जलेर गण्डक विश्वविद्यालय किन जलेको नि खास त्यसो भने?
किन जल्यो? किन जल्यो?
यहाँ एकदम राम्रो भएको यत्रो क्याम्पस नजल्ने, तपाईँ
जलेको यो समस्यामा किन यसरी आयो?
मलाई के थाहा हुन्छ?
क्याम्पस किन जल्यो?
मेरो के थाहा हुन्छ?
कसरी थाहा हुन्छ उहाँलाई भनेको के?
भन तपाईँले सर
अनि अर्को कुरा एकछिन तिवारीजी तपाईँ पनि सुन्नुहोस्, दुधको साथी बिरालो तपाईँले पनि यहाँ पठाउनु सक्दैन निकालिन्छ फेरि त्यो कुरा हेर्दा राख्नुहोस्। उहाँको समर्थनमा मात्र तपाईँले पनि जवाफ दिनुपर्छ। तपाईँ प्रमुख हो, तपाईँ ढिलो आउनुभयो, तर प्रमुख तपाईँ पनि हो। उहाँ जति हुनुहुन्छ त्यसको डबल जिम्मेवार तपाईँ पनि हो। फेरि उहाँलाई देखाएर मलाई केही भनेर चुप्लाउ चुप्लाउ नभन्नुहोस्, हामी चुप्लाउन आएको होइन। मैले होइन, यता सरकारी क्याम्पसमा जल्दै गर्दा तपाईँको क्याम्पस कसरी जल्यो? कसरी जल्यो तपाईँको? तपाईँले केही नगरे भए हावा नचली पात हल्लिन्छ? हल्लिन्छ, हावा नचली पात हल्लिन्छ। यहाँ जल्नुको कारण भनेको तपाईँहरू भ्रष्ट हुनु हो, मान्छे आजित हुनु हो, तपाईँहरू चाहिँ आजित भएर गरेका चिज हुन्। मैले होइन, एउटा कुरा के हो भन्दा तपाईँहरूले दिएको जवाब, तपाईँहरू जुन बोल्नुभयो नि
बोलाउनु, तपाईँको कर्मचारी बोलाउनु,
होइन,
त्यो पनि सुनिन्छ।
बोलाउनु एकछिन, बोलाउनुहोस्, बोलाउनुहोस्।
बोलाउनु, कर्मचारी लिएर आउँछु मैले।
को को हुन् पीडित सबैलाई बोलाउनुहोस् त्यहाँ। तपाईँहरूलाई नाङ्गे झार पारिदिन्छु क्या, कुरा बुझ्नुभयो? तपाईँ गलत गरेपछि त नाङ्गे झार पार्नु परेन हामीले।
होइन, गलत गरेकै छैन।
गलत नगरेको भए हामी किन यति यहाँ जात्रा देखाउन आएको?
होइन, तपाईँले कुरा आएका छन्, त्यसको उत्तर त दिएको छ नि त, उत्तर दिएको छ।
हामीले त छोडे होइन, हामी युवा होइन। उत्तर पाइएन। तपाईँका त्यस्ता चाहिँ जिल्ला उत्तर त हामी त कस्तासँग बसी बसी केही थ्रेट दिने, धम्की दिने, घुर्की लाउने यदि भयो भने नि फेरि पनि त्यसका लागि अर्कै खालको कारवाही हुन्छ।
होइन।
होइन, भौतिक कारवाही हुन्छ यहाँ।
त्यसको लागि फेरि बुझ्नुभयो नि, त्यस्तो भएछ भने त्यस्तो त्यही भएर तपाईँहरू ढुक्क भएर जवाब दिनु होला है।
मैले बोलेको भौतिक कारवाही हुन्छ, जे हुन्छ यहाँ। तपाईँले मान्छे डराउन दिने, त्रासमा राख्ने, नीतिगत भ्रष्टाचार गर्नेहरूमाथि अब चाहिँ कोही चुप लागेर बस्नु भयो, भौतिक कारवाही हुन्छ। हेक्का जस्तो कुरा फेरि नबोल्नुहोस् यहाँको। ल सर, तपाईँहरूको के के छ? को को हुनुहुन्छ यहाँको कर्मचारीहरू?
समस्या के के छ मजाले खुलेर भन्नुहोस्।
यहाँ हामीले के के विषयहरू तपाईँहरूलाई हुनुहुन्थेन, हामीले यहाँ रिसर्चदेखि यहाँ यत्रो विषय धेरै चाहिँ विषयहरू उठायौँ होइन। उहाँले हाम्रो क्याम्पस जलेको हावा नचली पात हल्लिन, दुनियाँ पोखरामा यत्रो विश्वविद्यालय छन्, पोखरा विश्वविद्यालय जल्यो, पृथ्वीनारायण क्याम्पस जल्यो, यहाँ जनप्रिय क्याम्पस जल्यो, एउटा क्याम्पस नचल्दै गर्दा यत्रो विश्वविद्यालय किन जल्यो? तपाईँहरू असक्षम भएर जल्यो कि तपाईँहरू भ्रष्टाचारी भएर जल्यो कि यो कारणले किन जल्यो? र त्यसको जिम्मा लिने को हो? तपाईँ उहाँले आफ्नो पदावली भन्दा पहिला 5 वर्ष आफ्नो के भन्छ पढाइ नै नपुऱ्याइकन नियुक्ति लिनुभयो। तपाईँहरू आज किन चुप लागेर बस्नुभयो? तपाईँहरू किन चुप लागेर बस्नुभयो? उहाँले त्यस्तो नियुक्ति लिएर विचाराधीन मुद्दामा भएको जो मान्छे दोषी ठहर भएन, जसको मुद्दा विचाराधीन छ, त्यो मान्छे आएर यो पदमा बसेर काम गर्दै गर्दा तपाईँहरू कुन व्यक्तिले यहाँ बसिराख्नु भयो? तपाईँहरू आज किन बोल्नु भएन? उहाँहरू जति दोषी तपाईँहरू पनि हुन्छ फेरि। त्यही भएर तपाईँहरूले एकदम विचार गरेर के हो मैले बोलिरहेको यहाँ पत्रकार साथीहरू हुन्छ, एक शब्द झुट नबोलिकन बोल्नु होला, एक शब्द तपाईँहरूको शब्द शब्द वाच गरिरहेको छौँ हामीले।
क्लियर।